नमस्कार दर्शकबिन, अहिले चाहिँ हामी पशुपतिदेखि अलिक उता काटेर चाहिँ जुन तेर्सो बाटो आउँछ जहाँनिर चाहिँ बाटो किनारमा जैविक सागसब्जी दालहरू बेच्ने दिदीबहिनीहरू बसेको हुन्छ। हामी त्यहाँबाट चाहिँ भित्र नेपालपट्टि पसेको छौँ, जहाँ चाहिँ टासी गाउँ पनि भन्दो रहेछ है। त्यहाँबाट भित्र पसेर चाहिँ हामी यसो आएको छौँ, यसो हेर्नुको निम्ति कस्तो रहेछ भनेर। र यहाँनिर बन्दाकोपी कस्तो मजाले फलाएको रहेछ यहाँनिर, तपाईँले हेर्न सक्नुहुन्छ। यति मजाको बन्दाकोपी, आमा लु हेर्नु त यहाँ बन्दाकोपी कस्तो राम्रो फलेको। अझै यो आउँदै रहेछ, हुँदै रहेछ भनौँ न यसरी।
यो भन्दा उयो बिटलाई पनि हान्नु।
साथी यहाँ हेर्नुहोस् बन्दाकोपी, यो चाहिँ मुला होइन पो?
बिट नि हौ यो त, बिट नि हौ।
हँ, ए बिट हो। उहाँ धनियाँ देख्नुभयो? अन्त हामी त छक्कै परेको, बन्दाकोपी धनियाँ हो। यो चाहिँ बिट रहेछ। यो चाहिँ साँच्ची नै जुन रोड किनारमा दोकानहरू बेच्नुहुन्छ सायद यहीँबाट नै लानुहुन्छ होला, दार्जिलिङ सिलगढीतिर पनि है। यो चाहिँ जैविक रहेछ यहाँनिर भएको है। बन्दाकोपी देखिहाल्नु भयो। यो चाहिँ बिट रोप्नु भएको रहेछ, एकदमै ठुलो टारबारीमा। लुङ्दारहरू देख्दै उहाँहरू कि तामाङ कि गुरुङहरू हुनुहुन्छ होला सायद होइन। र मजाको रहेछ है टारबारी। अन्त पारी चाहिँ के बनिँदैछ त्यो कतापट्टि हो त्यो चाहिँ, त्यो पशुपतिको ग्राउन्डहरू होला जस्तो लाग्दैछ त्यो है माथि। त त्यहाँ मुनि पनि घरहरू रहेछ, हेर्नु त लु, त्यस्तो दामी। उयहाँनिर धनियाँ रोपेको छ ट्याम्मै देखेँ। यो चाहिँ बिट रहेछ है यो चाहिँ सबै। अन्त खेतीबारी गऱ्यो भने त जे पनि हुने खालको रहेछ, यति साह्रो मलिलो ठाउँ रहेछ यहाँनिर है। हामी अलिक तलसम्म जाउँ, अलिक उतापट्टि पनि घर रहेछ कस्तो रहेछ है, अलिकति हामी घुम्नेछौँ। यो ठाउँ चाहिँ नेपाल पर्छ, इलाम जिल्लाको सूर्योदय नगरपालिका नै पर्छ सायद यो है, सूर्योदय नगरपालिका नै पर्छ यो। यो चाहिँ अब दार्जिलिङ इन्डियापट्टि पऱ्यो, यता नेपाल पर्छ होइन। एउटा रोडले मात्रै छुट्याएको छ, अहिले म त्यो पनि देखाउने छु। र अहिले हामी चाहिँ नेपालको भूभागमा छौँ। यहाँका खेतीबारीहरू हेऱ्यौँ है, एकदम आनन्द आयो। हामी अलिक परसम्म जानेछौँ है। यहाँनिर चाहिँ गुम्बाहरू के के छ, गुम्बा जस्तो लाग्यो, कुसलाहरूको सेन्ताप सुकाएको जस्तो लाग्यो। ए गुम्बा रहेछ नि त्यहाँनिर चाहिँ, ठुलो गुम्बा रहेछ। अन्त यस्तै गर्नुपर्छ। ए गेट लगाएको रहेछ, अनुमति छैन रहेछ। लु यता चाहिँ पसेको थिएन है।
एकजना मान्छे नभेटाएको हौ, यत्रो हिँड्दा एकैजना मान्छे नभेटाएको।
हाँ गुम्बा रहेछ त्यहाँनिर हो। यता रहेछ नि त बाटो चाहिँ। ए कुन चाहिँ गुम्बा हो फेरि? अलिक पर्सन जाउँला अब, जति आयो त्यति जानु मन लाग्छ है। साथी।
त्यही त, अझ मैले एउटा पनि मान्छे भेटिएन हौ।
अनि यहाँ रहेछ गुम्बा भनेको चाहिँ होइन। उता नजाउँ, निकै ओह्रालो रहेछ त्यो, नजाउँ यसो अब।
जान्छ यसै जान्छ।
र अब चाहिँ हामी ओह्रालै रहेछ बाटो, निकै हिँड्दै हिँड्दै यता आइपुगेको जस्तो छ हो।
अरू अलिक उता ठिकै
तर अब हामी चाहिँ अब फर्किँदैछौँ आज, किनकि आज बिहानदेखि पानी परेर चाहिँ 12 पछिदेखि चाहिँ रहेको हुनाले चाहिँ दिन चाहिँ रमाइलो भएको छ, तर पनि पानी आउनु सक्छ, त्यसले गर्दा हामी समयमा फर्किनुपर्छ। यति सानो यो गुम्बासम्म चाहिँ आयौँ र फेरि हामी फर्किँदैछौँ है। र हामीले जुन घुम्यौँ गाउँहरू त्यो देखाइदिँदैछौँ। टासी गाउँ फेरि पनि तपाईँलाई भनौँ, पर धुपीघारी है, टरेको तेर्सो मजाको गाउँ रहेछ। टासी गाउँ 2 माइल पनि भन्दो रहेछ यसलाई चाहिँ है। हामीले त्यहाँ सोद्धाखेरि चाहिँ यहाँनिर चाहिँ कोपीहरू चाहिँ एकदम मुला कोपीहरू पुरा खेती हुन्छ, किनकि सबै पनि यतैबाट जान्छ मार्केटमा भनौँ न, सिलगढीतिर मन्डीतिर पनि, किनकि हाम्रो बाटोको किनारमा धेरै कोपीहरू रोपेको देख्छौँ। र आज चाहिँ हामी यता घुम्न आएको छौँ है। हामी यताबाट आएको मजाको, यो पहिला हिँडेको रहेछ यो बाटो हामी है साथी, हिँडेको रहेछौँ।
हिँडेको।
र हामीले यहाँनिर फेरि उकालो चढ्दा झन्डै मेन रोड नजिकमा देब्रेपट्टि बस्दाखेरि चाहिँ ठुलो माने देख्यौँ। अन्त कोपी अहिले बन्दाकोपीको सिजन छ, फुलकोपीको है। उपर त रातै बनाएको के रहेछ त्यो है,
त्यो त कहाँ हुँदैन।
गुम्बा सुम्बा केही बने टावरहरू बनेको त होइन। अनि ऊ हेर डोजर जेसिबी चल्दैछ नि हौ, पुरानो ऐतिहासिक होला यो त, होर्साङ फ्यामिलीले बनाएको रहेछ। यहाँ फुटाएको रहेछ नि त। आमामा बन्दाकोपी खेतबारी, आमामा के दामी रहेछ नि यता त। र ल आलु हो कि के हो त्यो? यहाँ चाहिँ के को यता फेरि लेखेको चाहिँ फुटाएछ नि त हो त्यहाँनिर। होस् ए उयो छ नि सोलिङ रहेछ, हिल्लो त खतरा होला। यो धनियाँ जस्तो लाग्यो त हो रहेछ। धनियाँ र जैविक धनियाँ चाहिँ यसरी है। साँच्ची नै खेतीबारी गऱ्यो भने धेरै कुरो छ क्या। पर मुला रहेछ पल्लोटी, यो चाहिँ धनियाँ रहेछ, धनियाँको खेती। आमा कस्तो टारबारी रहेछ नि त, ठुलो तारबारी मुला रहेछ। लिक आउँदैछौँ है। यहाँ मजाको होमस्टेहरू छ क्या है। यसरी के के ए ग्यारेज पो छ क्या होइन, मेन रोड आइहाल्यो त। ए होला होला। र अब चाहिँ हामी मेन रोड आइपुग्यौँ। हो गाडी हिँड्नु थाल्यो। यता पनि यस्तो घर रहेछ होइन, यस्तो रहेछ। ए यहाँ पो आइपुग्दो रहेछ त। ओ साथी
कस्तो दामी देखिरहेको छ यहाँबाट एउटा फोटो हाल्नु नि हौ।
छ नि हौ यहाँ, यहाँ पो आइपुग्यो सर्लक्क परेर। उता अब इन्डिया भइहाल्यो, यता नेपाल। यता जाने छ बाटो?
हजुर छ त।
ए तपाईँहरू गाउँ घुमिँदा तपाईँ यताकै हुनुहुन्छ?
हजुर, हामी टाँसीगाउँकै हो त।
टासी गाउँ घुमेर आयौँ, एकदमै राम्रो रहेछ। कोपी के के फल्दछ पर गुम्बा, त्यो परको चाहिँ गुम्बा हो?
हजुर। हजुर, गुम्बा हो त।
कुन चाहिँ गुम्बा हो त्यो चाहिँ? तामाङ गुम्बा हो कि टिबेटन गुम्बा हो?
त्यो टिबेटन गुम्बा हो।
ए त्यो त कहिलेदेखि भएको यो बनिएको
अहिले त बनिएको 5-6 वर्ष भयो नि।
भयो है?
हजुर।
ए के नाम थाहा छ गुम्बाको?
गुम्बाको नाम त थाहा भएन।
यो हाम्रो मिरिकको त्यो ब्रोकरकै ब्रान्च त होइन होला?
होइन होला, उता उनीहरू त काठमाडौँपट्टिबाट आएको।
ए काठमाडौँपट्टिबाट।
हजुर, गुम्बा भन्दा त
कुसुलाहरू चाहिँ कहाँ कहाँकोहरू छ उयोहरू चाहिँ?
काठमाडौँतिरकै छ बेसी जस्तो, काठमाडौँ गान्तोकतिरको बेसी चाहिँ स्टुडेन्टहरू छ त्यहाँनिर।
ए के भन्छ उहाँबाट नि हामीले पारे त्यो बाटो पनि खन्दो रहेछ होइन? त्यो डाँडामा के बनिँदैछ हौ त्यो?
त्यो बागबिरे बोल्छ हौ त्यसलाई, त्यो पानी हजुर, बागबिरे।
ए बागपुरे बस्तीको डाँडा
त्यहाँनिर उयसहरू पनि देख्छ, पशुपतिको,
भनेपछि त्यो पशुपतिको ग्राउन्ड भएको ठाउँ त होइन त्यो?
पशुपति बागबिरे ग्रहण देख्नुभयो होला।
होइन डाँडामा के बनिँदैछ, होमस्टे हो कि गुम्बा हो त्यो? खनेर ओह्रालै बाटो आउँदैछ जेसिबीले।
हजुर, होला के बनिँदै होला, अब हामीलाई त्यति थाहा भएन कि।
ए यो चाहिँ टासी गाउँ सूर्योदय नगरपालिकै पर्छ है यो 2 नम्बर।
हजुर, दुई।
जैविक सागसब्जी बेचेको चाहिँ खेतीबारी हेरेर आयो, यहाँहरूले चाहिँ जैविक बेच्नु हुँदो रहेछ है।
हुन्छ, यता आउनुहोस् न।
कस्तो डल्ले खोर्सानी रहेछ। यो चाहिँ जरिङ्गोको साग हो है यो?
हजुर, जरिङ्गो साग।
ए एकदम जैविक छ। यो बिट त यहीँ फलेको देख्यौँ, धनियाँ, गाजर, कोपी सबै यहीँ बस्तीबाटै उठाउनु भएको होला है तपाईँले?
हजुर, यो हजुर, यो त मेरो त खासै गरिकन भनौँ भन्दा त यो त मेरै बारीको हो।
ए आफ्नै बारी हो बारीको?
सबै मतलब यो गाजर बिट होइन, यो गाभाहरू, मेरो मकै चाहिँ किनेकै हो।
ए मकै पनि भइसक्यो यता है?
हजुर, मकै यो औलबाटै लिएको हो।
फुल यो
यो
कोपी,
ए
कोपी त यतै टाँसी गाउँकै हो,
यो सिमी,
टासी गाउँ त
सिबी यतै हाम्रो टाँसी गाउँकै हो।
यो चाहिँ के? यो चाहिँ
यो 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 टिम्बुर हो, सिलटिम्बुर होइन, टिम्बुर भन्छ।
सिल्टिम्रो हो, बोके टिमुर हो यो?
हजुर, यसलाई एरबङ भन्छ।
एरवाङ
हजुर,
अच्छा नि, यो चाहिँ कहाँ पऱ्यो? एक्ज्याक्ट लोकेसन चाहिँ ठाउँ चाहिँ कहाँ पऱ्यो यो? यसलाई यो जग्गाको नाम चाहिँ?
यो गाउँ त यो जग्गाको नाम त हाम्रो टासी गाउँ 2 माइल हो।
हजुर, यहाँ सडक किनारमै बस्नुहुन्छ है यसरी?
सूर्योदय। हजुर, हामी त्यसरी बस्छौँ।
अच्छा, यतापट्टि आउँदाखेरि चाहिँ यहाँ के के को अचार राख्नु भएको छ?
त्यहाँनिर बाँसको छ ब्याम्बो सुटको,
हजुर
तामाको रहेछ।
त्यहाँबाट म्याङ्गोको छ, त्यहाँबाट मिक्स, त्यहाँ
हजुर हजुर
ए
टिम्बुरको छोप हो, डल्लेको पेस्ट, डल्लेको अचार।
हजुर हजुर।
यो चाहिँ यी तपाईँकै बारीको है?
हजुर,
कसरी बिटा बेच्नुहुन्छ यो चाहिँ?
यो त हामीले त 50 रुपियाँ आइसीमा बेच्छौँ।
ए एकदम जैविक।
टुरिस्टहरू किन्न आउनुहुन्छ यहाँ त है प्रायः?
यहाँ त नेपालीहरूले भन्दा टुरिस्टहरूले बेसी जस्तो।
कति चाहिँ भयो तपाईँले यसरी राख्नुभएको दोकान
मैले यहाँनिर राखेको मैले 5-6 वर्ष भयो।
भयो है?
भनेपछि झन्डै सुरु सुरुमा तपाईँहरूले पनि सुरु गरेको होला है यहाँ दोकान थाप्ने त।
हजुर, फर्स्टमा त यहाँनिर यहाँ दाजु हुनुहुन्छ कुमार सुब्बा, उहाँले दाल बेच्नुहुन्छ, आज चाहिँ आउनु भएन।
हजुर हजुर। ए पुरानो तपाईँहरूले सुरु गरेको हो नि त यो क्षेत्रमा त, हामीलाई थाहा छ नि त।
यो लसुन पनि तपाईँको बारीको?
होइन, लसुन त खरिदेरै दिएको, त्यस्तो त पाउँ खोइ याद भएन त हामीलाई।
आउँछ नि सानो चाकु।
हुन्छ साथी, त्यसको अचार छ नि यहाँनिर।
ए हो
हजुर, औषधि हुन्छ त ग्यास्ट्रिकको लागि राम्रो हुन्छ।
अच्छा, यो चाहिँ औषधि हो? लु भनिदिनुहोस् त अलिकति के को औषधि हो बोकेर।
यो खाँदाखेरि चाहिँ मान्छेहरूले भन्दाखेरि चाहिँ होइन, यसले ग्यास्ट्रिक राम्रो गर्छ अरे।
हजुर
त्यहाँबाट यस्तो सुगर, अब मतलब यो प्रेसर हाईहरू हुन्छ नि,
उसलाई
हजुर,
त्यो हाई प्रेसरहरूलाई पनि ठिकै लो बनाउँछ अरे भन्छ।
यसले है कतिको बिक्री हुन्छ अन्त यहाँ?
हजुर, त्यसलाई हुन्छ नि बिक्री। यो महँगो छ, यो 300 रुपियाँ केजी।
300 रुपियाँ किलो।
आमामामा परर भयो नि त।
यसको छोप प्लान हुन्छ भने पनि छ, पाउँछ, तर हामीले नेपालबाटै ल्याउँछौँ त्यो चाहिँ।
त्यो पनि पाउँछ है? अच्छा, के केमा पो खान्छ भन्नुभयो? एउटा ग्यास्ट्रिक हुन्छ।
ग्यास्ट्रिकलाई राम्रो हुन्छ अरे, अन्त प्रेसर हाईलाई पनि ठिकै कन्ट्रोलमा ल्याउँछ अरे भन्छ।
हो। तिमीहरू कतिजना छ गुम्बामा?
35।
35। कहाँ कहाँकोहरू छ?
नेपाल बढी जसो नेपाल।
बर्जेस नेपालको। तिमी चाहिँ कहाँ हो घर? तिम्रो चाहिँ कुन ठाउँको?
म नेपाल हो, देउराली।
देउराली नि कता हो? ए फिदिम।
फिदिमको चेकपोस्ट।
फिदिम। तिम्रो घर चाहिँ कहाँ हो?
मेरो उता फिजिन
फिदिमै हो?
घुम्ती भन्ने।
घुम्ती भन्ने? तामाङै हो कि तिमी के हो घरमा चाहिँ? ब्लोन तिमी?
फेदापै भन्नु।
र अब चाहिँ हामी यो ठाउँ छोडेर हामी स्कुटी भएकोमा जाँदैछौँ। ऊ पल्लोपट्टि होइन हाम्रो। र दर्शकबिन आजलाई चाहिँ यो सानो मिनी भ्लग, गाउँले भ्लग यति नै। ए होइन नि, हाम्रो त अझै उतापट्टि पो रहेछ त। ल यहीँ अन्त गर्दछौँ। र अब चाहिँ हाम्रो यो भिडियोलाई यहीँ अन्त गर्दछौँ। हवस् त, अर्को भिडियोमा भेटौँ।